जनप्रतिनिधिले फलदायी काम गरेनन् भन्ने गुनासो हरेक निकायमा पाइन्छ, तर कतिपय जनप्रतिनिधिहरूले भने जनताले महसुस गर्ने गरी काम गरेका छन्। यस्तै एउटा काम सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिकामा भएको छ। बाह्रबिसे नगरपालिकाले प्राकृतिक विपत्तिबाट घरबास जमिन गुमाएका 22 घर परिवारका विस्थापितहरूलाई आवास निर्माणका लागि निःशुल्क जग्गा धनी पूर्जा वितरण गरेको छ। गत साल पनि उक्त नगरले 24 घर परिवार विस्थापितलाई लाल पूर्जा प्रदान गरेको थियो। पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, नगरपालिका प्रमुख बालकृष्ण बस्नेतले विस्थापितहरूलाई जग्गा धनी पूर्जा वितरण गर्नुभएको हो। विक्रम सम्वत 2077 सालदेखि बाढी पहिरो लगायतका विपत्तिबाट घरबास जमिन गुमाएका विस्थापितहरूको पहिचान गरी सुरक्षित आवास निर्माणका लागि लाल पूर्जा वितरण गरेको नगर प्रमुख बस्नेतले जानकारी दिनुभएको छ। सो नगरपालिकाको वडा नम्बर 3, 5, 6 र 7 का 22 घरधुरी विस्थापितहरूलाई अहिले र गत वर्ष सोही नगरको 7 नम्बर वडा टाङसारका 24 विस्थापितलाई घर निर्माणका लागि लाल पूर्जा प्रदान गरिएको थियो। विस्थापितहरूलाई आवास निर्माणका लागि 4 आनादेखि 1 रोपनी जग्गाको लाल पूर्जा प्रदान गरिएको मेयर बालकृष्ण बस्नेतले बताउनुभयो। टाङसारका विस्थापितहरूले सुरक्षित आवास बनाई बसोबास गर्दै आइरहेका छन्। नगरपालिकाले 15%, बागमती प्रदेश सरकार र संघीय सरकारले 85% रकम बेहोरेपछि विस्थापितहरूलाई जग्गा धनी पूर्जा प्रदान गरिएको उहाँको भनाइ छ। जग्गा खरिदका लागि 3 लाख र आवास निर्माणका लागि 5 लाख विस्थापितहरूले पाएका छन्। घर निर्माणका लागि जग्गाको लाल पूर्जा लिँदै विस्थापित कमलादेवी कार्कीले सुरक्षित घर बनाएर ढुक्कले जीवनयापन गर्ने हर्ष व्यक्त गर्नु भएको छ। यसै गरी सिन्धुपाल्चोकका हालसम्म जग्गा खरिद गरी 481 विस्थापितले जग्गा खरिद गरेका छन्। उनीहरूले आवास निर्माणका लागि बसोबास गर्दै आइरहेका छन्। त्यसमध्ये बाह्रबिसे नगरपालिकाका 36 घर परिवारले जग्गा खरिदको लाल पूर्जा पाएका छन्। यो समाचार हामीले गोरखापत्रको अनलाइनको सहायतामा निर्माण गरेका हौं।